हार्दिक श्रद्धाञ्जली विश्वकै होचो खगेन्द्र थापा मगर भनेर एउटा ब्यानर बोर्ड बनाइएको छ, गाडी सजाइएको छ।
उसले पढाउन पायो र ऊ चाहिँ अहिले यहाँ आएर यहाँ तक बाँच्न उसलाई सफल भयो। त्यसै कारणले हामीहरूले आज
हेऱ्यो भने चाहिँ मैले हिजो चाहिँ आफूभन्दा तल्लोलाई हेर्ने भने चाहिँ
कति बजेको घटना उहाँको?
हिजो 3 बजेको कान्छीको हाल के छ, कान्छी नन्दालाई हेर्ने नरे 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 तल मैले झन् हेर्ला
3 बजे।
मान्छे अनि मेरै छोरा अगाडि उभिन्छ।
भन्छ नगर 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 नउठिन्छ त नि नगर नगर।
बहिनी कता हो बहिनीहरू? चेलीबेटी दाजुभाइ ओ आमालाई नि
कता गयो छोरी? आज हामी सम्पूर्ण नेपाललाई स्तब्ध बनाएको छ। एउटा हिजो मात्रै हामीले एउटा घटना सुनेका थियौँ, नेपाललाई विश्वभर चिनाउने विश्वकै होचो व्यक्ति खगेन्द्र थापा मगरको असामयिक निधनको कारणले हामी सबैलाई स्तब्ध बनाएको थियो।
भनेन त्यही मुटु दुख्दाखेरि, मुटु दुखेर छटपटिँदाखेरि नाकमा उसलाई लगाएको अक्सिजनहरू छुट्छ, नटुट बाबु नटुट जा भनेको थियो मलाई।
अब नरुनुहोस्, नरुनुहोस्, नरुनुहोस्। अब एकजना
अरू केही नै भनेन।
दिदी, दिदी, हार्दिक श्रद्धाञ्जली भनेर हाम्रो खगेन्द्र थापा मगरजीको अन्तिम विदाईमा सबैजनालाई सरिक हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। जहाँबाट हुनुहुन्छ तपाईँले बाट जन्माउनु भएको थियो 9 महिनासम्म, उहाँले आज सन्तान गुमाउनु भएको छ। नरुनु भन्न चाहन्छु मैले, नरुनु होला। अर्को कान्छो छोरालाई भए पनि हेरेर बस्नुपर्छ। हेर्नु, आज दाह संस्कार गरिँदैछ। यहाँ पूजनीय माता आउनुभएको छ, ठुली आमाहरू, दिदी फुपूहरू सबै आउनुभएको छ, रुवाबासी चलेको छ। तर
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
आज हामी सम्पूर्ण नेपाललाई स्तब्ध बनाएको छ। एउटा हिजो मात्रै हामीले एउटा घटना सुनेका थियौँ, नेपाललाई विश्वभर चिनाउने विश्वकै होचो व्यक्ति खगेन्द्र थापा मगरको असामयिक निधनको कारणले हामी सबैलाई स्तब्ध बनाएको थियो। हिजो हामीले न्युज साभार गरिसकेपछि आज उहाँको दाह संस्कार भन्ने थाहा पाइसकेपछि आज हामी मणिपाल हस्पिटलमा आएका छौँ। उहाँले आफ्नो अन्तिम सास यहीँ अस्पतालमा फेर्नु भएको थियो। उहाँको शवलाई यतिखेर मणिपाल हस्पिटलबाट दाह संस्कारको लागि लगिँदैछ। तपाईँले मेरो पछाडि पनि देख्न सक्नुहुन्छ। हार्दिक श्रद्धाञ्जली विश्वकै होचो खगेन्द्र थापा मगर भनेर एउटा ब्यानर बोर्ड बनाइएको छ, गाडी सजाइएको छ, सम्पूर्ण आउनुभएको छ। तर अलिकति हामीलाई खल्लो लागिरहेको एउटा नेपाल राष्ट्रलाई चिनाउन सक्ने एउटा व्यक्ति आज सम्पूर्ण व्यक्तिहरू आइपुग्दा पनि सरकारी तर्फबाट अथवा सरकारी कर्मचारीको रूपबाट हामीले कसैलाई पनि देखेका छैनौँ। किनकि यो विषयको चासोमा झन् सरकारको धेरै ठुलो चासो जानुपर्ने अवस्थामा यहाँ हामीले कसैलाई देखेका पनि छैनौँ। यस्तो अवस्था छ हाम्रो देशको। एउटा नेपाल देशलाई चिनाउने व्यक्तिले आज अन्तिम सास फेर्न पाउँदा पनि एउटा राष्ट्रिय सम्मान हुनुपर्ने ठाउँमा यतिखेर सायद आउने क्रम जारी छ या छैन त्यो मैले बुझेको पनि छैन, आउँदै पनि हुनुहुन्छ होला। तर उहाँलाई एउटा राष्ट्रिय सम्मान पनि हामीले प्रदान गर्नुपर्नेछ। आज हामीले आफ्नो ठाउँबाट जुन तरिकाले हेर्दै हुनुहुन्छ, आज हार्दिक श्रद्धाञ्जली भनेर हाम्रो खगेन्द्र थापा मगरजीको अन्तिम विदाईमा सबैजनालाई सरिक हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। जहाँबाट हुनुहुन्छ तपाईँले घर परिवारमा धैर्य धारणको शक्ति प्रदान गरून् भगवान्ले, यो पनि भनिदिनु होला। यतिखेर हामी मणिपाल हस्पिटलबाट लाइभ तपाईँ समक्ष जोडिरहेका छौँ। यो अवस्था हेर्दा हामीलाई पनि कारुणिक लाग्छ। सबैजना आफन्त आउनुभएको छ, बुबा पनि बिरामीको कारणले आउनुभएको छैन, भाइ आउनुभएको छ, आमा आएर उता रोएको रोइ गर्नुभएको छ, उहाँको आँखाबाट आँसु थामिएका छैनन्। यतिखेर सबैलाई स्तब्ध बनाउने एउटा घटना खगेन्द्र थापा मगरको अन्तिम विदाईमा छौँ। आज हामी अगाडि जाऊँ थोरै सानो। छैन, त्यहीँ बस्दा।
पहिल्यैदेखि बाबु बिरामी हुनुहुन्थ्यो, पहिल्यैदेखि खगेन्द्र बाबु।
झन्डै पहिलादेखि त्यस्तो बिरामी त थियो।
हजुर सँगसँगै आउनुभएको थियो उहाँसँग यहाँ अस्पतालमा भर्ना गर्ने दिनदेखि नै हजुर सँगै हुनुहुन्छ। कतिजना हजुरको छोराछोरी चाहिँ? खगेन्द्रजी जेठो हुनुहुन्छ हो, त्यसपछि को को हुनुहुन्छ?
दुई महेश
भाइ।
भाइ।
ए, आज कति दिन भयो उहाँलाई हस्पिटलमा राख्नुभएको?
हामीले त अस्ति ल्याएको।
अस्ति लिएर आउनु भएको थियो। के समस्या देखाइरहेको थियो पहिला भन्नु त उहाँलाई?
मुटुको प्रब्लम
मुटुमा। ए, अन्तिम पटक कुरा गर्नुभयो हजुरले? छोरासँग कुराकानी गर्नुभयो?
हस्पिटल ल्याइसकेपछि
बोल्न हिजो बिहान एउटा चाना बिस्कुट खाइदियो,
बोल्न त बोल्नुहुन्थ्यो,
खान्न भनेको
खान्न भन्नुभएको थियो।
अरू केही भनेन।
अब नरुनुहोस्,
त्यही मुटु दुख्दाखेरि, मुटु दुखेर छटपटिँदाखेरि नाकमा उनीहरूले लगाएको अक्सिजनहरू छुट्छ, नछुट्छ बाबु, नछुट उठा जा भनेको थियो मलाई।
नरुनुहोस्, नरुनुहोस्। अब एकजना
अरू केही नै भनेन।
अब अर्को छोराको मुख हेरेर बस्नुपर्छ। हेर्नुहोस्, यो सबैलाई परि आउँछ, भोलि हामीलाई पनि परि आउँछ।
ढिलो चाँडो सबलाई पर्ने कुरा हो।
अगाडि पछाडि भन्ने दिन मात्रै फरक हो, जानुपर्ने सबैले जानुपर्ने हुन्छ। आन्टी नरुनुहोस्। उहाँ चाहिँ खगेन्द्र थापा मगरको पूजनीय माता हुनुहुन्छ। आज उहाँलाई कति अप्ठ्यारो परिरहेको छ होला। उहाँले एउटा आज आफ्नो सन्तान गुमाउनु भएको छ, एउटा कोखबाट जन्माउनु भएको थियो 9 महिनासम्म, उहाँले आज सन्तान गुमाउनु भएको छ। नरुनु भन्न चाहन्छु मैले, नरुनु होला। अर्को कान्छो छोरालाई भए पनि हेरेर बस्नुपर्छ। हेर्नु, हजुरले रुनुभयो भने अरूलाई अझै पनि गाह्रो हुन्छ। भाइलाई कति गाह्रो भयो होला आफ्नो दाईको अवस्था त्यस्तो देख्दाखेरि। हजुर रुनुभयो भने उहाँलाई पनि कमजोर बनाउँछ। नरुनुहोस् हजुर, दुःख लाग्छ नलाग्ने होइन, एउटा आमाले एउटा छोरा गुमाउँदाखेरि दुःख सबैलाई लाग्छ। हेर्नु, तर रोएर मात्रै समस्याको समाधान हुँदैन। हजुरले आफूलाई कमजोर नबनाउनुहोस्, नरुनु होला, नरुनु भन्न चाहन्छु म पनि।
उठाउनु यो मसला उठाउनु त।
ल उठाउनु।
आइज बाबु यता, उता नलैजानु, यहाँ त्यसले पनि पूजापाठ गर्ने हो दाइको।
यहीँ राखिदिउँ, यहीँ राखिदिउँ,
यहाँ राख्नु। दाइको पूजापाठ गर्ने
नरे नरे
ल
अलिकता मलाई
नरे
आँसु गर्नु भएन आँसु।
पूजापाठ हेर्नु अब, हेर्नु त नि अब, हेर नि अब एकछिन यहाँ पूजा आँसु
बाबु आँसु पार्नुहुन्न कि, आँसु पार्नुहुन्न कि, हेर्नु राम्रो गर्नु कि, आँसु पार्नुहुन्न।
राम्रो।
नरे नरे राम्रो गरिहाल्नु।
हो यहाँ बसेर पूजा गर्ने हो कि तैँले यता आइज दाइलाई पूजा।
बाबा आउनु होइन, तैँले हो क्या राम्रोसित गर्नु नगराइ त।
बाबु आँसु पार्नुहुन्न कि, आँसु पार्नु।
दिदी, दिदी,
भान्जा यता बस्छ यहाँ।
भाइ,
ए बाबु मनलाई ठाम, हामी सबै।
नरे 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 नरे। कान्छी नन्नलाई हेर्ने हामीले त कान्छी नन्न कस्तो छन् बिचरा, एक मुठी पानी दिने मान्छे छैनन्, तेरो त कमाइ खाने छोरा छ नि। नरहेछ नरहेछ र मैले हिजो आज के भनिरहेको छु।
सबै जाने केही छैन, जसले पानी झिकेर खान नसक्ने मान्छे।
म चाहिँ आमा, आमा नरुनुहोस्, नरुनुहोस् आमा।
अहिले एक्लै छोरा कसले पानी दिन्छ र?
नरे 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 भनेछु म। नरे
आमा नरुनु न, यस्तो रुने होइन के?
नरहेछ नरहेछ नरे।
फुपूको हेर्नु त झन् कोही पनि छैन, फुपूको हेर्नु त।
कान्छी फुपूलाई हेरेर भनेछु मैले हिजो आज आफूभन्दा तल्लोलाई हेर्ने भनेपछि।
कति बजेको घटना उहाँको?
हिजो 3 बजेको, हिजो दिउँसो 3 बजे।
3 बजे। के भएको थियो उहाँलाई चाहिँ? के भएको थियो?
चिसो भएको थियो,
हजुर
चिसोले गर्दाखेरि मुटुको खराबी देखिया रहेछ।
हजुर
अस्ति नै पनि लिएर 9 दिनसम्म राखेको, 9 दिनसम्म।
हजुर
अनि अस्ति बेलुका 11:45 बजे ल्याएर रहेछन्। अस्ति बेलुका
हजुर।
को को आउनु भएको थियो लिएर चाहिँ खासमा? उहाँलाई लिएर चाहिँ को को आउनु भएको थियो?
उही आफूहरू बुढाबुढी, हामी नजिकै बस्छौँ, म जेठानी हौँ। आमा बाले लिएर आएको, म नजिकै छु छन् त मलाई भनेनन्। मलाई हिजो 11, 11:30 बजे थाहा पाएँ मैले दिउँसोको।
कति वर्ष? 28 वर्ष पुग्नु भएको थियो है।
28 वर्षको
बिस्कुट हेर्ने चिया खाएको थियो।
बुवा पनि आउनु भएको छ?
बुवा आउनुभएको छैन, बिमारी हुनुहुन्छ, कोठैमा छोडेर आएँ मैले।
को को आउनु भएको छ उहाँ खगेन्द्रजीको चाहिँ आफन्त?
देउरानी भाइ आमा, म जेठानी हौँ, ऊ देउरानी म जेठानी हौँ।
भाइ पनि आउनु भएको छ? हजुर। ए,
भाइ आछ।
ठुली आमा तपाईँ चाहिँ?
ठुली आमा म
ठुली आमा तपाईँ। अनि खगेन्द्रजीको आफ्नै भाइ पनि आउनु भएको छ?
आछ।
कतिजना खगेन्द्र दाजुभाइ?
यो जेठो हो, भाइ त्यति दुईटा मात्रै, दुई भाइ मात्रै।
दुईटा मात्रै। ए, भनेपछि यहाँ दाह संस्कार आज गर्ने भन्ने कुरो भयो।
हजुर हजुर गर्ने रामघाटमा।
कुन ठाउँमा? रामघाटमा।
हजुर नरे नरे
बुबालाई अन्तिमचोटि छोराको मुख हेर्नलाई भए पनि लिएर आइदिनु भएन खगेन्द्रजीको बुबालाई?
सक्न्न भन्नुभयो, सक्दैन भन्नुभयो।
सक्दैन भन्नुभयो।
गाउँबाट कान्छा दिवरहरू आउनु हुनुहुन्छ दाजुभाइ, अब उनीहरू आएर अहिले म पनि जान्छु भनेपछि जाने मोटरसाइकलमा लिन
ए लिन जाने, अरू आउने जति सबै आइसक्नु भएको छ?
आइसक्यो। अब तिनजना आउँदैछन्, मामा आउँदैछ
आउनेछ, मामा आउनेछ, मामा आउनेछ,
ए
बुटोलबाटे
कान्छा बाउ आउनेछ,
माइलो मामा जहाजमा आउँदैछ, गाउँबाट दुईवटा दियोरहरू आउँदै हुनुहुन्छ।
एकदम सम्झाउनु उहाँलाई। अब
ए म त सुतेकै छैन हिजोबाट।
आज दर्शकबिन नेपालको एउटा यस्तो एउटा कीर्तिमान, जुन कीर्तिमान आज नेपालले गुमाएको छ, विश्वको नेपालको सबैभन्दा होचो व्यक्तिको रूपमा नाम आज दाह संस्कार गरिँदैछ। यहाँ पूजनीय माता आउनुभएको छ, ठुली आमाहरू, दिदी फुपूहरू सबै आउनुभएको छ, रुवाबासी चलेको छ। तर आज हामीलाई एउटा खड्किरहेको प्रश्न, उहाँको आफन्तहरू आउनुभयो, हामी पत्रकार महोदय, पत्रकार साथीहरू पनि सबैजना आयौँ, तर यहाँ एकजना पनि सरकारी तर्फबाट कुनै पनि व्यक्ति मैले देखेको छैन। एउटा नेपालको नाम संसारभर फैलाउनको लागि यति मेहनत गरेर उहाँले एउटा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनु भएको थियो, तर उहाँको आज अन्त्येष्टि, आज दाह संस्कार गरिने हिजो भर्खर उहाँको असामयिक निधन भएको छ। सम्पूर्णलाई हामीले देखेका छौँ, तर सरकारी तर्फबाट एउटा सरकारलाई चिनाउने, एउटा नेपाल राष्ट्रलाई चिनाउने एउटा व्यक्तिको अन्त्येष्टि हुँदासम्म पनि सरकारले त्यति चासो दिएको जस्तो मलाई लागेन, किनकि हामीले यहाँ कुनै पनि त्यस्तो देखेका पनि छैनौँ। उहाँहरूको आफन्तहरूले हार्दिक श्रद्धाञ्जली, विश्वकै होचो खगेन्द्र थापा मगर भनेर चाहिँ एउटा र्याली, एउटा ब्यानर बनाएर चाहिँ गाडीमा सबलाई लैजाने क्रम सुरु भइरहेको छ। यो अवस्थामा आज हामीले महेन्द्रपुर मणिपाल हस्पिटलबाट तपाईँलाई लाइभ हामीले देखाउँदै आइरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, मान्छेहरू पनि बिस्तारै बिस्तारै आउने क्रम जारी नै छ। खगेन्द्र थापा मगर, विश्वकै होचो खगेन्द्र थापा आज हामीबाट टाढा हुनुभएको छ। मणिपाल हस्पिटलबाट उहाँको शवलाई चाहिँ रामघाट दाह संस्कारको लागि लगिँदैछ। बुबा आउनुभएको छैन भन्ने खबर सुन्यो, बिरामीको कारणले आमा आउनुभएको छ। आमाको रोएर नै हालत एकदमै बेहाल भइसकेको छ। यता आमा रोइराख्नु भएको छ। आज उहाँले उहाँको कोखबाट एउटा सन्तानको माया गुमाउनु भएको छ। आज सन्तानको मायाबाट वञ्चित हुनुभएको छ। आमा रुँदै हुनुहुन्छ। साँच्चीकै स्तब्ध बनाएको छ विश्वकै होचो खगेन्द्र थापा मगरजी, जुन आज हामी माझ हुनुहुन्न, उहाँ गइसक्नु भएको छ, भगवानको प्यारो भएर गइसक्नु भएको छ। यो अवस्थामा सम्पूर्णले आफ्नो तर्फबाट
आजभन्दा पहिला भनौँ 49 साल असोज महिना होइन, 49 साल 22 के अरे असोज महिना 28 गते, बिर्सेर मैले 18 गते जन्मेको हामीहरूले सब हातमा राखेर उसलाई नुहाइ धुवाइ गरेको।
होइन
अब बाँच्छ कि बाँच्दैन, बाँच्छ कि बाँच्दैन भन्दा भन्दा अहिले यहाँ त यो विश्वको कीर्तिमान उसले चढाउन पायो र ऊ चाहिँ अहिले यहाँ आएर यहाँ तक बाँच्न उसलाई सफल भयो। त्यसै कारणले हामीहरूले आज हामीहरू रोनी होइन, एक दिन हामी यस्तै खगेन्द्र जस्तै बितेर जाने हो, कोही पनि नरौ। हाम्रो जीवन नित्य छैन, अनित्य हो भनेर सम्झिनुपर्छ। हामी एक दिन न एक दिन मरेर जाने हो, त्यसै कारणले नरोइदिनुहोस्, राम्रोसित यहाँ धुपबत्ती गर्ने।